हामीसँग जोडिएका हाम्रा नेताहरूलाई छानबिन गर्दै गर्दा प्रमाण पुर्याउनुहुन्छ भने, कानुन सम्बन्ध हुन्छ भने हामी कारवाही भोग्न तयार छौँ भनेर हाम्रा नेताहरूले भनिराखेका छन्। अब बाँकी बचाउने
रवि लामिछानेमाथि कारबाही हुँदा, कारबाहीको डन्डा चल्दा तपाईँहरूलाई केही आपत्ति छैन?
यो त स्वयं सभापतिज्यूले भनिराख्नु भएको छ, तपाईँहरू कानुन पुर्याएर, कानुन अनुसार प्रमाण पुर्याएर मलाई दण्डित बनाउनुहोस्, दोषी देखाउनुहोस्, म कारवाही भोग्न तयार छु। विषय के हो भने उहाँ र उहाँको परिवार जोडिएर जुन ठगी प्रकरणमा उहाँहरूको परिवारबाट त्यति ठुलो अमाउन्ट झन्डै झन्डै 15 करोड रुपियाँ अपचलन भयो र यो अपचलन भएको विषय फिर्ता गरी पाऊँ भनेर सिआइबीमा उजुरी गर्दै गर्दाखेरि धनराज गुरुङको नाम हटाएर ल्याउनु भन्ने खालको कहीँ आदेश हुन्छ भने अथवा बागमती प्रदेश बागमती सरकारको मात्र कुरा नगरौँ, अन्त पनि कुनै पनि ठाउँबाट यस्तो निन्दनीय कार्य हुन्छ भने यसको पनि त छानबिन हुनुपर्छ।
कोशीमा पनि त्यही देखियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, जसले अख्तियारी पाएका हुन् उनीहरूले अख्तियारको दुरुपयोग गरेको हो कि होइन, त्यो पाटोबाट हेर्ने पाटो त आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा जब सिआइबीसम्म आइपुग्छ भने अब छानबिन गर्दै गर्दाखेरि श्रीमतीको छानबिन गर्दै गर्दा श्रीमानको छानबिन हुँदैन भने अथवा श्रीमानको छानबिन गर्दै गर्दा श्रीमतीको हुँदैन भने एका घरका परिवारका श्रीमान श्रीमतीको छानबिन हुँदैन भने कसको हुन्छ? यो त स्वाभाविक रूपमा प्रश्न उठ्ने कुरा हो। त्यसकारण कसैले लुकाउँदै गर्दा, कसैले नाम हटाउँदै गर्दा हट्ने त म त देख्दिनँ। यदि यस्तो भयो भने राज्यका निकाय त यसलाई यो शब्द मैले उपयोग गर्ने शब्द त्यति उपयुक्त नहोला, तर हामीलाई के विश्वास छ भने राज्यका छानबिन गर्ने निकाय, कारबाहीको दायरामा ल्याउने निकायहरू सक्षम छन्, क्षमतावान छन् र उनीहरूलाई काम गर्न दिनुपर्छ। गृह मन्त्रालयले दिन यसमा अवरोध गर्दैन भन्ने हामीलाई विश्वास छ।
यो समिति जसरी बन्यो, सुरुवातमा एउटा सङ्घर्ष भयो होला, के के भयो होला, एउटाले बनाऊ भन्नु होला, अर्कोले नबनाऊ भन्नु होला, तर बनाइसकेपछि सबैको सहभागिता पनि छ र ठिकै भयो भन्ने लाग्छ हामीलाई चाहिँ अहिले आएर हेर्दा।
हो।
ठिक किन भयो भन्दाखेरि धेरैका अनुहारहरू ऐनामा जे हो त्यही जस्ताको त्यस्तै देखिन थालेको छ।
हो,
माननीय सांसद गणेश प्रधान हुनुहुन्छ। माननीयज्यू, मैले सहकारी अनि त्यसपछि तपाईँको राष्ट्रिय भेला पनि म जोड्छु। अहिले सहकारीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने तपाईँहरूको पार्टी सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि कङ्ग्रेसले निकै आवाज उठाएको थियो र संसदीय छानबिन विशेष समिति पनि बन्यो। अहिले कङ्ग्रेसका उपसभापति धनराज गुरुङको पनि आयो, नेकपा एमालेका माननीय सांसद ऋषिकेश पोखरेलको पनि आयो, कङ्ग्रेसकै एकातिर चितवनतिरकै सायद हाम्रो तपाईँहरूकै पार्टी सभापतिकै निर्वाचन क्षेत्रबाट पनि कङ्ग्रेस सांसदको पनि आयो। यो घटनालाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन, यी त जगजाहेरै भएका कुराहरू हुन्, डेमो मात्र हुन्, यो भर्खर आउन सुरु भएका छन्। जनताकै तहबाट यो खोजी गर्न थालेका छन्। अहिले सहकारीको विषयमा मैले धेरै यहाँलाई अब भनिराख्नु पर्दैन। यो 75 लाख जनता जोडिएको 9 खर्बभन्दा बेसी परिचालन भयो, पुँजी परिचालन भएको क्षेत्र र 2 खर्ब जति पैसा चाहिँ हिनामिना नै गरिसकेको अवस्था र यो हिनामिना राजनीतिक शक्ति केन्द्रको आडमा, राजनीतिक नेता र राजनीतिक दलसँग जोडिएको आडमा विभिन्न व्यक्तिहरूले गरेको अपचलन हो। यो अपचलनमा राजनीतिक दलका नाम, केही नामहरू जोडिन थालेका छन्। यी चाहिँ भर्खर सुरु भएका नाम मात्र हुन्, भनेको यस्ता नामहरू थुप्रै आउन बाँकी छ, रिभिल हुन बाँकी छ। यहाँलाई अझ अर्को चाखलाग्दो कुरा त म के सुनाउन चाहन्छु भने छानबिन समितिले हेरेका 12वटा 14वटा सहकारीमा 12वटा सहकारीका त श्रीमतीसँग डिभोर्स गरेको पेपर तयार, उहाँहरूसँग 13वटासँग डिभोर्स गरेको पेपर तयार, जबकि उहाँहरूसँगै बस्नुहुन्छ।
तेह्रवटा
भनेको यो प्लानसहित सहकारीबाट कसरी ठग्न सकिन्छ, सोझा सिधा जनतालाई कसरी ठग्न सकिन्छ, कसरी अपचलन गर्न सकिन्छ र कस्ता कस्ता कुन कुन राजनीतिक शक्तिसँगको पहुँचमा रहियो भनेदेखि यसलाई सहज रूपमा पचाउन सकिन्छ भन्ने कुराको त ग्रान्ड प्लानै छ कि डिजाइनै भएको हो कि जस्तो पो महसुस हुन थालेको छ। त्यसकारण हाम्रो चासो चाहिँ पीडित जनताले आफ्नो बचत फिर्ता पाउनुपर्छ र दोषी दण्डित हुनैपर्छ।
जो सहकारी समितिले जुन छानबिन गर्यो, जुन रिपोर्ट भोलि पेश हुँदैछ संसदमा, त त्यो रिपोर्ट सार्वजनिक नगर्ने भन्ने बुझिएको छ।
जस्तो दुईवटा घटना
यो सार्वजनिक हुनुपर्ने होइन? के लाग्छ तपाईँलाई?
स्वाभाविक रूपमा यति चर्चासहित छानबिन गरेको समितिले रिपोर्ट बुझाउँदै गर्दाखेरि, सरकारले रिपोर्ट बुझाउँदै गर्दाखेरि पक्कै पनि सहकारी क्षेत्रको सुधारको लागि तमाम ठगेका ती नेपाली जनता, पीडित जनताको पक्षमा उनीहरूले त्यो बचत फिर्ता पाउने सुनिश्चिततासहित दोषीहरूलाई यी प्रक्रिया अन्तर्गत कारबाही पनि गर्नुपर्छ भन्ने सम्मको कारबाही गर्ने अधिकार त उसँग छैन। कम्ती सिफारिसम्म त सुझावसम्मको कुरा त उसले पक्कै पनि राख्छ होला।
सिफारिसम्म गर्छ।
यी र यस्ता महत्त्वपूर्ण विषयहरूलाई सार्वजनिक गर्दैन भने के को लागि गरेको, कसलाई कसको आँखामा धुलो छ्याप्नको लागि गरेको? हामीसँग जोडिएका हाम्रा नेताहरूलाई छानबिन गर्दै गर्दा प्रमाण पुर्याउनुहुन्छ भने, कानुन सम्बन्ध हुन्छ भने हामी कारबाही भोग्न तयार छौँ भनेर हाम्रा नेताहरूले भनिराखेका छन्। अब बाँकी बचाउने
रवि लामिछानेमाथि कारबाही हुँदा, कारबाहीको डन्डा चल्दा तपाईँहरूलाई केही आपत्ति छैन?
यो त स्वयं सभापतिज्यूले भनिराख्नु भएको छ, तपाईँहरू कानुन पुर्याएर, कानुन अनुसार प्रमाण पुर्याएर मलाई दण्डित बनाउनुहोस्, दोषी देखाउनुहोस्, म कारबाही भोग्न तयार छु। उहाँले त भनिराख्नु भएको छ, बारम्बार भनिराख्नु भएको छ। अब यहाँले यति सङ्घर्ष गरेर मेहनत गरेर बनाएको प्रतिवेदन सार्वजनिक गर्नु भएन र फेरि पनि ड्रयरमा थन्काउनु भयो अथवा आफ्ना र आफ्नाहरूलाई बचाउने पर्पजमा लाग्नु भयो भने त जनताले यिनीहरूलाई माफ गर्नेवाला छैनन्।
एकाअर्काले एकाअर्कालाई बचाउनका लागि तै चुप मै चुप रे अब त।
यो सम्भावना निकै निकै न्यून छ। अब जनता चुप लाग्दैन नि त, होइन?
अब माननीयज्यू, दुईवटा घटना, एउटा चाहिँ नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको विषयमा बागमती प्रदेश सहकारी रजिस्टर कार्यालयले चाहिँ उहाँको नाम काटेर चाहिँ पठाएको प्रसङ्ग। अर्को चाहिँ नेकपा एमालेका माननीय सांसद ऋषिकेश पोखरेल र उहाँको श्रीमती अञ्जला कोइराला, उहाँको विषयमा पनि उमाशङ्कर, मोरङमा रहेको उमाशङ्कर सहकारीको विषयमा पनि त्यसै गरी नाम चाहिँ काटेर पठाइयो भन्ने यो दुईवटा घटना।
हो,
यो चिज चाहिँ जसरी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको शक्तिको एउटा भनौँ न प्रभाव, नकारात्मक प्रभाव, यसलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँछ कि उठाउँदैन यो विषयलाई?
यो विषयको गम्भीरता हेरेर यसलाई उठाउने कि नउठाउने भन्नुभन्दा पनि हामीले उठाइसकेको विषय हो नि त। माननीय धनराज गुरुङज्यूसँग व्यक्तिगत रिसिबी अथवा उहाँसँग व्यक्तिगत दोषारोपणको विषय होइन क्या यो। उहाँ यतिखेर नेपाली कङ्ग्रेसको
निष्पक्ष छानबिनको कुराहरू
उपसभापति,
उपसभापति हुनुहुन्छ, यो फरक पाटो भयो। उहाँकै पार्टीका गृहमन्त्री हुनुहुन्छ, यो पनि फरक पाटो रह्यो। तर विषय के हो भने उहाँ र उहाँको परिवार जोडिएर जुन ठगी प्रकरणमा उहाँहरूको परिवारबाट त्यति ठुलो अमाउन्ट झन्डै झन्डै 15 करोड रुपियाँ अपचलन भयो र यो अपचलन भएको विषय फिर्ता गरी पाऊँ भनेर सिआइबीमा उजुरी गर्दै गर्दाखेरि धनराज गुरुङको नाम हटाएर ल्याउनु भन्ने खालको कहीँ आदेश हुन्छ भने अथवा बागमती प्रदेश बागमती सरकारको मात्र कुरा नगरौँ, अन्त पनि कुनै पनि ठाउँबाट यस्तो निन्दनीय कार्य हुन्छ भने यसको पनि त छानबिन हुनुपर्छ।
कोशीमा पनि त्यही देखियो,
अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, जसले अख्तियारी पाएका हुन् उनीहरूले अख्तियारको दुरुपयोग गरेको हो कि होइन, त्यो पाटोबाट हेर्ने पाटो त आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा जब सिआइबीसम्म आइपुग्छ भने अब छानबिन गर्दै गर्दाखेरि श्रीमतीको छानबिन गर्दै गर्दा श्रीमानको छानबिन हुँदैन भने अथवा श्रीमानको छानबिन गर्दै गर्दा श्रीमतीको हुँदैन भने एका घरका परिवारका श्रीमान श्रीमतीको छानबिन हुँदैन भने कसको हुन्छ? यो त स्वाभाविक रूपमा प्रश्न उठ्ने कुरा हो। त्यसकारण कसैले लुकाउँदै गर्दा कसैले नाम हटाउँदै गर्दा हट्ने त म त देख्दिनँ। यदि यस्तो भयो भने राज्यका निकाय त यसलाई यो शब्द मैले उपयोग गर्ने शब्द त्यति उपयुक्त नहोला, तर हामीलाई के विश्वास छ भने राज्यका छानबिन गर्ने निकाय, कारबाहीको दायरामा ल्याउने निकायहरू सक्षम छन्, क्षमतावान छन् र उनीहरूलाई काम गर्न दिनुपर्छ। गृह मन्त्रालयले दिन यसमा अवरोध गर्दैन भन्ने हामीलाई विश्वास छ।
यो समिति जसरी बन्यो सुरुवातमा एउटा सङ्घर्ष भयो होला, के के भयो होला, एउटाले बनाऊ भन्नु होला, अर्कोले नबनाऊ भन्नु होला, तर बनाइसकेपछि सबैको सहभागिता पनि छ र ठिकै भयो भन्ने लाग्छ हामीलाई चाहिँ अहिले आएर हेर्दा।
हो
ठिक किन भयो भन्दाखेरि धेरैका अनुहारहरू ऐनामा जे हो त्यही जस्ताको त्यस्तै देखिन थालेको छ भनेको यो किसिमको।
हो हो,
तर यसले प्रतिवेदन बुझाउँदैछ हतार हतारमा धेरै कुराहरू छाडेर पछाडि छुटेका छन्। लामो समयका लागि न्यायिक समिति बन्नुपर्ने रहेछ भन्ने आभास यहाँहरूलाई चाहिँ भएको छ छैन?
होइन, हतारमा त भन्नु भएन, उसले पाएको समयावधिमा पनि यो म्याथ थप गरिएको कुरा हो, तर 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 यो समय पर्याप्त भएन कि भन्ने कुरा हो।
नै हतार यस मानेमा कि धेरै कुराहरू छुटे,
छुट्ने पनि अवस्था देखियो नि त।
अब अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने जसले आफ्नो जुन जुन निकायले होइन, जुन जुन निकायले आफ्नो जिम्मेवारी पाएका छन् यो काम गर्नको लागि, ती निकायहरू सक्रिय भइदिनु पर्यो भन्ने कुरा हो।
विषयवस्तु आउँदा आउँदै ऋषिकेश पोखरेलको त छुट्यो नि,
तर अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने सहकारीलाई नियमन गर्ने निकाय कुन त अहिले? कुन निकायले यसलाई नियमन गर्ने त?
अभिभावकविहीन भयो भन्छ नि त। सहकारी विभागले हात उठाइसक्यो, राष्ट्र ब्याङ्कले हामी हेर्दैनौँ भनिसक्यो,
तत्कालीन समयमा देश सङ्घीयतामा नजाँदै गर्दाखेरि सहकारी विभाग थियो। सहकारी विभाग हुँदै गर्दाखेरि पनि सहकारी विभागभित्र पनि चरम व्यथिति थियो, चरम भ्रष्टाचार नभएको होइन है, तथापि एटलिस्ट विभाग त थियो नि त। तर आज त्यो विभागले नै फङ्सनली काम गर्न नसकेको अवस्था, झन्डै झन्डै 31-32 हजार सहकारी संस्थाहरू हुँदै गर्दाखेरि सङ्घ मातहतमा रहेका 30-31वटा मात्र हुनुपर्छ मेरो विचारमा।
आर्थिक कुरा हेर्दैनौँ भनौँ, आर्थिकमै छ यहाँ अनियमित।
बाँकी प्रदेशसँग र स्थानीय पालिकासँग दिएको छ संविधानले अधिकार। तर संविधानले अधिकार मात्र पो दियो त, संरचना खोइ त बनेको छैन। कानुन छ, कानुन सहकारी ऐन 2074, नियमावली 2075 बनेको पनि छ। सो अनुसार सङ्घले र पालिकाले आफ्नो संयन्त्र बनाए समयमा बनाउन सकेको भए हुन्थ्यो। तर हाम्रा पालिकाहरू त्यति धेरै सक्षम भइसकेको अवस्था नहुँदै गर्दाखेरि यसको यो तरल अवस्थाको फाइदा उठाउनको लागि यी सबै द्रुत फटा चोर डाकाहरू सक्षम भएका हुन्। तर समय सधैँ एउटै रहँदैन। राज्य त आफ्नो पाटोबाट यस्तो तरल अवस्था भएकोमा यसलाई बचाउनको लागि, यसलाई बनाउनको लागि, यसको सुधार गर्नको लागि जे जे गर्नुपर्छ सबै बाटो अपनाउनुपर्छ नि त। भनेपछि यतिखेर राज्यको मूल निकाय सङ्घले नै यतिखेर हस्तक्षेप गर्नुपर्ने अवस्था छ र सङ्घका निकायहरूले काम गर्नुपर्छ भन्ने पाटोमा यहाँ सबै राजनीतिक दलको सहमति हुनुपर्छ भन्ने मलाई लाग्छ। र सङ्घका निकायहरूले यसको छानबिन गरेर, यथेष्ट छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने पाटोमा कसैको पनि दुईमत हुनु हुँदैन।